ल नमस्कार साथीहरू, गुड इभिनिङ। के छ, आराम हुनुहुन्छ नि होइन? ल, होमवर्क गरेकोले हात रेज गरिहाल्नुहोस् है त।
ठिकै छ म्याम।
हुन्छ।
नमस्ते म्याम।
सर नमस्कार सर।
फेसबुक लाइभबाट जोडिनु भएको साथीहरूको लागि यहाँहरूले आफ्नो तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। हामीले प्रासको परीक्षालाई अब लेखनसिप हुने परीक्षालाई केन्द्रित गरेर यहाँहरूको निःशुल्क कक्षा भइरहेको छ। प्रासको कक्षालाई केन्द्रित गरेर तपाईँहरूको निःशुल्क लेखनसिप विकास कक्षा भइरहेको छ, जसमा तपाईँहरूले निःशुल्क जोइन गर्न सक्नुहुन्छ। फेसबुक लाइभबाट जोइन गर्नुभएको साथीहरू र जुमबाट जोइन गर्नुभएको निःशुल्क साथीहरूले आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। र यो फेरि पनि यो अवसर आउँदैन है। यो अवसर तपाईँहरूको लगभग एक हप्ता 10 दिनको क्लास हुन्छ निःशुल्क है। त्यसमा चाहिँ तपाईँहरूको लेखनसिप विकास गर्नको लागि लेखनसिप टेक्निकहरू निःशुल्क तपाईँहरूले एक हप्ता 10 दिनसम्म कक्षा जोडिन पाउनुहुन्छ। फेसबुक लाइभबाट जोडिनु भएको साथीहरूले पनि आफ्नो साथीहरूलाई सेयर गरेर तपाईँहरूले ग्रुपमा जोइन गर्नुहोस् होइन। त्यहाँ दिएको छ हाम्रो निःशुल्क कक्षामा सहभागी हुन तल दिएको वाट्सएप नम्बरमा प्रास लेखेर आफ्नो नामसहित म्यासेज गर्नु भनेको छ। बेलुका 8 बजेदेखि दैनिक कक्षा भइरहेको छ। त्यसमा जुन कक्षामा तपाईँहरूको लेखनसिप टेक्निक, लेखनसिप विकास, daily homework copy checking, daily homework copy checking हुन्छ। र त्यसमा चाहिँ तपाईँहरूको म्यामले हाम्रो मेनका रिजाल म्याम, विद्यालय निरीक्षक बिनी म्याम हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई प्रासको लेखनसिप विकास कसरी गर्ने, लेखनसिपमा कसरी राम्रो ल्याउने र कसरी राम्ररी परीक्षामा लेखनसिप गर्न सकिन्छ त्यो कुराहरूलाई विशेष ध्यानमा राखेर क्लास हुन्छ है। तपाईँहरूको अब आउने परीक्षालाई टार्गेट गरेर गरेको, जस्तै अहिले आउने परीक्षा गण्डकीको छ, गण्डकीको प्रासको परीक्षाको लागि विशेष गरेर अरू पनि सङ्घ प्रदेश सबै कुराहरू मिल्छ यहाँ चाहिँ। तपाईँहरूको सङ्घ प्रदेश सबैलाई टार्गेट गरेर कक्षाहरू भइरहेको चाहिँ निःशुल्क हुन्छ है। तपाईँहरूको एक हप्ता 10 दिनसम्म हुन्छ। तपाईँहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नु पर्यो अनि साथीहरूलाई पनि जोइन गरिदिनु पर्यो। हुन्छ म्याम।
हुन्छ सर। ल, सर्वप्रथम त लाइभमा हेरिरहनु भएको साथीहरूलाई विशेष स्वागत गर्दछु है। र अरू साथीहरू हुनुहुन्छ हिजो जोइन भएको साथीहरू, उहाँहरूले कतिजनाले होमवर्क गर्नुभयो हात रेज गर्नुहोस् त ल। हामी दुई चारजनाको सुन्छौँ अनि क्लासमा जान्छौँ है त। होमवर्क गरेकोले हात रेज गर्ने है। यो प्रासको क्लास हो है, प्रास विशेष गरी गण्डकी भनौँ न है, सबैलाई मिल्छ। अहिले चाहिँ गण्डकी फोकस है। ठिक छ। दिपेन्द्र खनाल सर, माइक अन गर्नुहोस् त ल।
हजुर नमस्कार म्याम।
नमस्कार सर। ल क्वेसन पढ्नुहोस् है, सबैले सुन्ने गरी क्वेसन पढ्ने अनि एन्सर सुरु गर्नुहोस् त।
अधिकारमा आधारित शिक्षाको परिचय दिई यस विशेषताहरूमाथि प्रकाश पार्नुहोस्। यो चाहिँ 4 + 6 10 नम्बरको प्रश्न रहेको छ।
क्वेसन ए है, क्वेसन नम्बर 8 को क्वेसन ए हो। ल एन्सर भन्नुहोस् ल।
मौलिक हक, यो चाहिँ माथिको त्यो के लेख्ने भन्नुभएको थियो नि,
एउटा
मौलिक हकमा उल्लेख गरिएको शिक्षा अधिकारमा आधारित शिक्षा हो। यो माथिको भयो कि अधिकारमा आधारित शिक्षाको परिचय। संविधान वा कानुनमा उल्लेख गरिएको शिक्षा सम्बन्धी व्यवस्थालाई अधिकारमा आधारित शिक्षा भनिन्छ। वर्तमान संविधानको भाग 3 धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। त्यसै गरी धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक र धारा 40 मा दलितको हकमा पनि यस शिक्षाको कुरा उल्लेख गरिएको छ। अधिकारमा आधारित शिक्षाले शिक्षा प्राप्त गर्नु प्रत्येक व्यक्तिको अधिकार हो र यस क्रममा बिना भेदभाव, समतामूलक, पहुँचयोग्य र स्वीकारयोग्य तरिकाले सिक्न पाउनुपर्छ भन्ने मान्यता राख्दछ। यसलाई मानव अधिकारका रूपमा स्थापित शिक्षा पनि भनिन्छ। संयुक्त राष्ट्र सङ्घको सन् 1948 को घोषणापत्रले सर्वप्रथम अधिकारमा आधारित शिक्षाको वकालत गरेको हो। अब अधिकारमा आधारित शिक्षाका विशेषताहरू: नीति तथा कानुनको कार्यान्वयनसँगै सम्बन्धित जन्मसिद्ध अधिकारको रूपमा शिक्षा, मानव अधिकारको रूपमा शिक्षा, मौलिक हक अधिकारको रूपमा शिक्षा, शिक्षामा पहुँचको अधिकार सुनिश्चित गर्ने, सामाजिक न्यायमा आधारित शिक्षा, समावेशी सिद्धान्तमा आधारित शिक्षा, शिक्षामा सबैको पहुँच पुर्याउने शिक्षा, शिक्षा दिने राज्यको दायित्व हुने, गुणस्तरीय शिक्षा प्राप्तिको अधिकार, सबैका लागि शिक्षा आदि। निष्कर्षमा यसरी अधिकारमा आधारित शिक्षाले राष्ट्रभित्र रहेका जुन विविध कारणले शिक्षाको पहुँचबाट वञ्चित रहेका छन्, उनीहरूलाई शिक्षाको पहुँचमा ल्याउन सहयोग पुर्याउँछ।
ठिक छ सर है। नियम कानुनको कुरा पनि जोड्नु भयो। एउटा पोइन्ट चाहिँ हजुरले शिक्षाको बुँदा राखिएको छ भन्ने एउटा लेख्नु भएको छ केही, हेर्नुहोस् त। त्यसमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ यो धारामा भनेर लेख्नु पर्यो सर है। शिक्षा सम्बन्धी बुँदा नलेख्ने कि शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भनेर राख्ने है सर।
बुँदा भनेन मैले, शिक्षाको कुरा उल्लेख गरिएको छ भनेको।
शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भन्ने, शिक्षाको कुरा नलेख्ने के सर है, इन्फर्मल जस्तो भयो। हुन्छ सर, स्लोगान पनि छ, पोइन्टमा लेख्नु भएको छ, नियम कानुनको कुरा लेख्नु भएको छ, ठिक छ। ल, कति दुई पेज भएको छ?
अब मेरो त राइटिङ सानो छ, मैले एक पेजमै अटाइदिएँ हो।
अलि बढी लेख्नु पर्यो सर, धेरै सानो त छैन होला नि त। हुन्छ सर, राम्रो छ। एकजना लेडिजबाट सुनौँ अनि हामी क्लासमा जाउँ है त। Bimala Rawal ma'am, Bimala Rawal ma'am, mic on गर्नुहोस् त। ल।
हेलो म्याम, नमस्ते।
नमस्कार म्याम, ल सुनाउनुहोस् त सर।
म सिधा उत्तर नै भन्छु म्याम।
हुन्छ।
अधिकारमा आधारित शिक्षाको परिचय। शिक्षा प्राप्त गर्नु सबै नागरिकको अधिकार हो। अधिकारमा आधारित शिक्षाले शिक्षा प्राप्त गर्ने विषयलाई अधिकारको रूपमा लिन्छ, जुन नेपालको संविधानको भाग 3 धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। शिक्षा प्राप्त गर्नु प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो। मानिसले मानिस भएकै कारणले बाँच्नका लागि आवश्यक पर्ने न्यूनतम आधारभूत आवश्यकता प्राप्त गर्नु मानव अधिकार हो, जस अन्तर्गत शिक्षा पनि एक हो। अधिकारमा आधारित शिक्षाको अवधारणा युनेस्कोले पनि अगाडि सारेको हो। सबै मानिसले बिना भेदभाव ससम्मान शिक्षा प्राप्त गर्नुपर्दछ भन्ने मान्यता अधिकारमा आधारित शिक्षाले
भन्दै जानुहोस्। के भयो म्याम, आवाज आएन त?
समावेशी सिद्धान्तमा आधारित शिक्षा प्रणालीमा जोड, शिक्षाको अवसरमा समतामूलक पहुँचको मान्यतामा आधारित रहेको, शैक्षिक अवसरमा समानताका लागि पिछडिएको वर्गको क्षमता विकासमा जोड दिने, विविधतालाई सम्मान गर्ने र विद्यार्थीलाई सम्मानपूर्वक वातावरणमा सिक्ने अवसर प्रदान गर्ने, गुणस्तरीय शिक्षा प्राप्तिको अवसरमा बिना कुनै भेदभाव सबैको पहुँच सुनिश्चित गर्ने, सबै विद्यार्थीहरूलाई सम्मान वातावरणमा बिना भेदभाव सिक्न शिक्षा प्रदान गर्ने, पिछडिएको वर्गहरूको विशेष अवसरका साथ शिक्षा प्रदान गर्ने, विद्यालयमा सबैलाई समान अवसर वातावरणको सिर्जना गर्ने। अतः शिक्षा प्राप्त गर्नु सबै नागरिकको नैसर्गिक अधिकार भएकाले सबैलाई समावेशी, बिना भेदभाव र सिक्ने र सिकाउने वातावरण सिर्जना गरी कुनै पनि प्रकारको भेदभाव नगरी सिक्ने अवसर प्रदान गर्नु पर्दछ भन्ने मान्यता अधिकारमा आधारित शिक्षाले राख्दछ। सकियो म्याम।
एकदमै राम्रो छ म्याम। ल, कति लेख्नु भएको छ? कति छ? दुई पेज जति छ?
दुई पेज छ म्याम।
ल, राम्रो छ, यो पनि हेरौँ। ठिक छ ल म्याम है। यतिको नहेरिकन लेख्न सकिन्छ म्याम?
अँ म्याम।
ल, यतिको नहेरिकन लेख्न सके त नाम नै आउँछ त। सबै क्वेसन हल गर्न चाहिँ सक्नु पर्यो है।
हुन्छ म्याम।
ठिक छ ल, दुईजनाको सुन्यौँ, हामी क्लास सुरु गरौँ है त। अरू कोही छ म भन्छु अझै फरक खालको भन्ने कोही हुनुहुन्छ है? यो दुईजनाको भन्दा मेरो फरक खालको छ, म भन्छु भन्ने कोही हुनुहुन्छ भन्नुहोस् त। म छु भन्नुहोस्, म चान्स दिन्छु, नत्र सुरु गरौँ है त। है, लगभग हजुरहरूलाई फर्मेट थाहा भइसकेको छ होइन? सुरुमा कसरी सुरु गर्ने, अन्त्यमा के राख्ने, बिचमा के राख्ने भन्ने फर्मेट थाहा भएपछि कन्टेन्ट नलेज हुनु पर्यो, पुग्यो कि है। कोही छ भन्नुहोस् त। सपना म्याम, राजन बस्नेत सर हुनुहुन्छ? हात रेज, हात उठाउनु भएको छ, ल भन्नुहोस् त, के गर्नुहुन्छ? केही छ फरक छ कि यस्तै हो? ल, यस्तै यस्तै हो है। ल, ठिक छ। ल हेर्नुहोस् त, क्वेसन छ, पहिला क्वेसन बुझ्ने होइन। यो भनेको 4 + 6 10 अङ्कको क्वेसन हो है। अधिकारमा आधारित शिक्षाको परिचय दिई, यसबाट के भयो? डिभाइड भयो क्वेसन है। अधिकारमा आधारित शिक्षाको परिचय दिई 4 नम्बर, यसका विशेषताहरूमाथि प्रकाश पार्नुहोस् 6 नम्बर है। यो 10 नम्बरको क्वेसन भयो। टक्क टपिक राखिदिने, अधिकारमा आधारित शिक्षाको परिचय होइन, पहिलो खण्डको प्रश्न भनेको त्यही हो। अब टक्क एउटा हुक पोइन्ट स्लोगान राखिदिने, है। हेर्नुहोस् त, शिक्षा प्राप्त सामान्य राखे हुन्छ कि है, शिक्षा प्राप्त गर्नु सबै नागरिकको नैसर्गिक अधिकार हो हैन। एउटा हुक पोइन्ट राखिदिने अनि जाने आफ्नो नियम कानुनको कुरामा है। अधिकारमा आधारित भन्ने हाम्रो यो संविधानको कुरा राखिदिने पहिला हैन। नेपालको संविधानको धारा 31 मा चाहिँ अलि अलि फरक होला जस्तो छ, नत्र यस्तै हो भन्नुभएको छ, ठिक छ ल, म त पस्दिनँ म्याम भन्नुभएको छ, हुन्छ ल है। नेपालको संविधानको कुरा राख्ने है, सबैभन्दा यो मूल मार्गदर्शक दस्तावेज भनेकै संविधान हो के है। सुरुमा संविधानको कुरा राखिदिने यस्तो कुरामा नेपालको संविधानको धारा 31 मा हैन यो सम्बन्धी शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ है, जहाँ शिक्षालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ है। त्यसै अनुसार अधिकारमा आधारित शिक्षा स्थापित भएको छ, कानुनी रूपमा रहेको छ भन्ने टक्क त्यसमा राखिदिने र आफ्नो त्यो उसमा छन् नि संविधानको धारा 31 मा भएका कुराहरू है। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हैन, आधारभूत तहसम्म अनिवार्य निःशुल्क, माध्यमिक तहसम्म निःशुल्क शिक्षा पाउने हक सुनिश्चित गरिएको छ। यस्तो कुरा टक्क सुरुमै राखिदिने कि है। अनि शिक्षा भनेको मानवको नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो, कानुनी अधिकार हो, यसलाई कसैले रोक्न सेक्न पाउँदैन हैन भनेर लेख्ने। अनि हाम्रो यो विश्वव्यापी घोषणापत्र छ नि 1948 को, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 26 मा पनि के भनेको छ त भन्दा शिक्षालाई मानव अधिकारको रूपमा स्थापित गरिएको छ के है। शिक्षालाई मानव अधिकारको रूपमा स्थापित गरिएको छ, जुन मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 है, यसको पनि धारा 26 ले है यो सम्बन्धी व्यवस्था गरेको छ भनेर टक्क यति पोइन्ट लेखिदिनु भयो भने हेर्नुहोस् त ऐन कानुनका कुराहरू घुस्यो भने नम्बर राम्रो आउँछ के है। यसरी टक्क दुई चारवटा पोइन्ट लेखिदिने। अब अधिकारमा आधारित शिक्षाले कुन कुन पक्षलाई जोड दिन्छ त? मुख्यतया जोड दिने भनेको शिक्षा पाउनु अधिकार हो भन्छ एउटा है। शिक्षा पाउनु भनेको अधिकार हो है, शिक्षाभित्र अधिकार सुनिश्चित हुनुपर्छ है, यस्तो कुरालाई जोड दिन्छ। अधिकारमा आधारित शिक्षाले विशेष गरी जोड दिने पक्ष भनेका यस्तो कुराहरू हो है। शिक्षा पाउनु अधिकार हो, कसैलाई पनि जात धर्म लिङ्ग वर्गका आधारमा चाहिँ भेदभाव नगरी है प्रत्येकले शिक्षा पाउनै पर्छ, प्रत्येक नागरिकले शिक्षा पाउनुपर्छ है। यो भनेको शिक्षा पाउनु प्रत्येक नागरिकको अधिकार हो है, यसलाई जोड दिन्छ। अर्को भनेको शिक्षाभित्र अधिकार सुनिश्चित हुनुपर्छ के है। बालबालिकाको मर्यादा, स्वतन्त्रता, उनीहरूको बाल अधिकारको सम्मान गरेर शिक्षा दिनुपर्छ है, अधिकार सुनिश्चित गरिएको हुनुपर्छ। यस्ता कुराहरू भनेको अधिकारमा आधारित शिक्षाले जोड दिन्छ यस्ता कुराहरू है। अर्को यो अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐनको कुरा छ है। यिनी कुराहरू भनेको यो शिक्षा सम्बन्धी हकका कुराहरूलाई आधार मानेर बनाइएको, यसको कुरा पनि राख्न सक्नुहुन्छ है। अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐनको कुरा हैन, संविधानको कुरा, संविधानको धारा 31 को कुरा, अनि यो विश्वव्यापी घोषणापत्र 1948 को कुरा है, यस्तो कुराहरूलाई जोड दिनु होला अधिकारमा आधारित शिक्षामा है। अर्को मुख्य गरी हेर्नुहोस् त, सक्यो है, 4 नम्बरको यति लेखे पुग्छ। हेर्नुहोस् त, अधिकारमा आधारित शिक्षाको परिचय दिई भनेको छ नि, यतिलाई चाहिँ तपाईँले माथि यो दुईटा पोइन्टसम्म लेख्ने, तिनवटा पोइन्ट अलिक बढी भएको छ यसमा है। अनि अधिकारमा आधारित शिक्षाले यस्तो कुराहरूमा जोड दिन्छ भनेर टक्क पोइन्ट लेखिदिने अनि जाने। अर्को पार्ट भनेको हाम्रो 6 नम्बरको हेर्नुहोस् त, अधिकारमा आधारित शिक्षाका विशेषताहरू है, टक्क पोइन्टमा लेखिदिने है। अधिकारमा आधारित शिक्षाका विशेषताहरू के के हुन् त है। अधिकारमा आधारित शिक्षा भनेको बालबालिकालाई लगेर त्यो विद्यालयमा भर्ना गरिदिने छोडिदिने मात्र होइन के है, उसको पहुँचदेखि लिएर गुणस्तरसम्मका कुराहरू अधिकारभित्र आउँछन् है। विद्यालयमा भर्ना गरेको छु क्यारे, उसको अधिकार मैले हनन गरेको छैन भनेर भएन कि है। पहुँचदेखि लिएर गुणस्तरसम्मको समग्र चक्रहरू भनेको अधिकारमा आधारित शिक्षाभित्र आउँछ है। यो चाहिँ हेर्नुहोस् त, यस्तो कुराहरू टक्क लेख्ने, 4A approach है, यसलाई 4A framework पनि भन्छ है। 4A को सिद्धान्तमा आधारित छ यो चाहिँ है। 4A भन्ने कुरा ख्याल गर्नुहोस्, उपलब्धता एभाइलेबिलिटी, पहुँचयोग्यता एसेसिबिलिटी है, स्वीकार्यता एक्सेप्टेबिलिटी र अनुकूलनशीलता एडाप्टेबिलिटी है। यस्तो 4A मा आधारित भएर के गर्नुपर्छ त, अधिकारमा आधारित शिक्षा प्रदान गर्नुपर्छ है। विशेषताभित्र यिनी कुरा राख्नु पर्यो कि हामीले यिनी सिद्धान्तहरू चाहिँ अवलम्बन गर्नु पर्यो है। हेर्नुहोस् त, उपलब्धता भनेको सबैका लागि पर्याप्त विद्यालय हैन, भौतिक पूर्वाधार, दक्ष शिक्षक, पाठ्य सामग्री है, सबैका लागि हुनु पर्यो कि यसका लागि उसका लागि भन्ने होइन कि सबैका लागि हुनु पर्यो है। यो भनेको उपलब्धताभित्र पर्छ है। कस्ता कुरा उपलब्ध हुनु पर्यो त भन्दा विद्यालय हुनु पर्यो, पढ्नका लागि त विद्यालय हुनु पर्यो नि त, नजिक विद्यालय हुनु पर्यो, भौतिक पूर्वाधारहरू हुनु पर्यो हैन, पढाउनका लागि दक्ष शिक्षक चाहियो हैन, पाठ्य सामग्रीहरू चाहियो पढ्नको लागि, यस्ता कुराहरू चाहिँ उपलब्ध हुनुपर्छ है। कक्षामा विद्यालयमा लगेर भर्ना गर्नु मात्र होइन कि त्यसका लागि यस्ता पक्षहरू पनि के हुनुपर्छ, उपलब्ध भएको हुनुपर्छ हैन, एभाइलेबल हुनु पर्यो, एभाइलेबिलिटी है। अर्को छ पहुँच योग्यता, हेर्नुहोस् त, एसेसिबिलिटी है। शिक्षा भनेको सबैका लागि पहुँच योग्य हुनु पर्यो है, कुनै पनि रूपमा भेदभाव गर्नु भएन हैन, सबैले पहुँच पाउन सक्ने खालको हुनु पर्यो है। भौगोलिक, आर्थिक, सामाजिक रूपमा चाहिँ बिना भेदभाव के है, सबैलाई पहुँच योग्य शिक्षा हुनु पर्यो है, एसेसिबिलिटी। यस्तो कुराहरू कमन हो है, हजुरहरूले एउटा नोट बनाएर लेख्नुहोस्। जता पनि के तपाईँहरूलाई कुनै क्वेसन सोध्यो भने यस्तो कुराहरू कनेक्सन गरेर जोडिदिनुहोस् त, कहिले पनि क्वेसन खाली छोड्नु पर्दैन एक्जाममा है। यस्तो खालको पोइन्टहरू भनेको कमन पोइन्ट हो। अर्को छ स्वीकार्यता, एक्सेप्टेबिलिटी, हेर्नुहोस् त है। शिक्षाको माध्यम हुन्छ हैन, शिक्षा विभिन्न खालका शिक्षा विधिहरू हुन्छन्, पाठ्यक्रम हुन्छन् है। यिनीहरू भनेको बालबालिकाले पनि स्वीकार गर्न सक्ने, विषयवस्तु अनुकूलको हुनु पर्यो र सान्दर्भिक गुणस्तरीय हुनु पर्यो है, स्वीकार्यता हुनु पर्यो के है। पढाएको विषयवस्तु भनेको हाम्रो जीवनसँग मेल खाने खालको हुनु पर्यो, सबैले स्वीकार गर्न सक्ने खालको हुनु पर्यो, एक्सेप्टेबल हुनु पर्यो हैन, रिलिभेन्ट हुनु पर्यो। यसरी स्वीकार्यता, सबैले स्वीकार गर्न सक्ने, स्वीकार योग्य हुनु पर्यो है। के त भन्दा शिक्षाको माध्यम, पाठ्यक्रम, शिक्षण विधिहरू चाहिँ सबैले स्वीकार गर्न सक्ने खालको हुनु पर्यो है। अब सबैभन्दा बित्तिकै बुझ्ने शिक्षासँग सम्बन्धित सरकारवाला सम्पूर्ण पक्षहरू भन्ने बुझ्नु पर्यो है। अर्को छ अनुकूलनशीलता है, एडेप्टेबिलिटी भन्छ। यसमा चाहिँ सबैलाई अनुकूलन हुने तरिकाले के, जस्तै अपाङ्गता भएका, सीमान्तकृत हुन्छन् हैन, विशेष आवश्यकता भएका बालबालिकाहरू हुन्छन् है, उनीहरूको रुचि, इच्छा, क्षमता अनुसार अथवा बाल मनोविज्ञान अनुसार के गर्नु पर्यो त हाम्रो शिक्षा प्रणाली परिवर्तनशील हुनुपर्छ, लचिलो हुनुपर्छ है, अनुकूलन हुनुपर्छ, सबैलाई अनुकूलन हुने तरिकाले शिक्षण गर्न सक्नु पर्यो। यस्तो खालको शिक्षा नै अधिकारमा आधारित शिक्षा हो कि, हेर्नुहोस् त है, आफ्नो अनुकूल शिक्षा लिन पाउने हैन, सबैले स्वीकार गर्ने खालको सान्दर्भिक खालको पाठ्यपुस्तकको प्रयोग हुने, पाठ्यक्रम प्रयोग हुने, शिक्षण विधि प्रयोग हुने हैन, सबैले पहुँच पुग्ने खालको शिक्षा प्राप्त हुने है, र पढ्नका लागि हैन, शिक्षा प्राप्त गर्नका लागि सम्पूर्ण खालको सुविधाहरू उपलब्ध हुने, यही त हो नि हैन। भन्नुहोस् त, 4A को सिद्धान्तमा आधारित हुन्छ अधिकारमा आधारित शिक्षा भनेर टक्क सम्झिने है। यस्तो सूत्र बनाएर सम्झिँदा सजिलो पनि हुन्छ। 4A उपलब्धता, पहुँच योग्यता, स्वीकार्यता, अनुकूलनशीलता है। अर्को यो अनिवार्य र निःशुल्क शिक्षा भनेको आधारभूत तह 1-8 सम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्छ भनेको छ हाम्रो यो शिक्षा सम्बन्धी हकमा, यो पनि भएको पनि छ हैन। तर आर्थिक अभावकै कारण कोही पनि शिक्षाबाट वञ्चित हुनु नपरोस् है, यस्तो कुरा लेख्ने। अर्को समता, समावेशी र समतामूलक पहुँचको कुरा छ है, हाम्रो यो सबै ऐन कानुनमा भएका कुराहरू हुन्। अर्को बाल केन्द्रित र भयरहित वातावरण हुनुपर्छ। हेर्नुहोस् त, अधिकारमा आधारित शिक्षा हुनको लागि, सिक्नका लागि बाल केन्द्रित भयरहित वातावरण हुनु पर्यो हैन, उत्तरदायित्व र जवाफदेहिता वहन गर्ने खालको वातावरण हुनु पर्यो है, सहभागितामूलक निर्णय प्रक्रिया हुनुपर्छ है, र जीवन उपयोगी र गुणस्तरीय शिक्षा दिनु पर्यो है। यो फोएसँगै म्याच खान्छ सबै कुरा, ख्याल गर्नुहोस्। यो फोए जान्नुभयो भने धेरै कुरा लेख्न सक्नुहुन्छ है। अब अधिकारमा आधारित शिक्षाका विशेषताहरू भन्यो भने कस्तो हुनु पर्यो त भन्दा शिक्षा भनेको समता, समावेशी र समतामूलक पहुँच हुने खालको हुनु पर्यो है। बुझ्नुहुन्छ नि, समता र समानता भनेको त बुझिन्छ नि हैन? भन्नुहोस् त खै, बुझिन्छ भनेर लेख्नुहोस् त खै बुझ्नेहरूले। समता र समानता भनेको बुझ्नुहुन्छ नि हैन? ल ठिक छ, बुझिन्छ, धेरै पढियो भन्नुभएको छ, ल ठिक छ है। समता, समावेशी र समतामूलक पहुँचमा जोड दिनु पर्यो है। तपाईँहरूले बुझ्नुहोस्, बाल केन्द्रित शिक्षा अथवा अधिकारमा आधारित शिक्षा भनेको जहाँ बाल मनोविज्ञानको पूर्ण रूपमा सम्बोधन हुन्छ, भयरहित वातावरण हुन्छ है, समता, समावेशी, समतामूलक पहुँच जस्ता कुराहरूलाई फोकस गरिन्छ हैन, सहभागितामूलक तरिकाले पाठ्यक्रमहरू निर्माण हुन्छ हैन, जीवन उपयोगी र गुणस्तरीय शिक्षामा फोकस गरिन्छ। यही हो कि अधिकारमा आधारित शिक्षा भनेको है। अब निष्कर्षमा भन्ने, अन्त्यमा भन्ने हैन, छोटो निष्कर्ष लेखिदिने। हेर्नुहोस् त, नेपालको संविधानले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले हैन अधिकारमा आधारित शिक्षालाई के भनेको छ त, स्थानीय तहसम्म अक्षरंश कार्यान्वयन गर्ने, हैन, वैज्ञानिक खालका शैक्षणिक योजना निर्माण गर्ने, पारदर्शी रूपमा अनुगमन गर्ने है, भएका स्रोत साधन, सीमित स्रोत साधनको अधिकतम उपयोग गर्ने, यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्छ भनेको छ। अझै पनि धेरै चाहिँ भइरहेको छ हैन, अझै ध्यान जान, सम्बन्धित पक्षहरूको ध्यान जान सकेको खण्डमा के हुन सक्छ त भन्दा अधिकारमा आधारित शिक्षाको मान्यताले प्रश्रय पाउन सक्ने देखिन्छ भनेर छोटो खालको निष्कर्ष लेखिदिने है। बुझ्नुभयो? फोए भन्ने चाहिँ नछुटाउनु होला, अरू लेख्न सक्नुहुन्छ है। टक्क यसरी लेखिदिने। 10 नम्बरको क्वेसन हो, 2 पेज जति लेख्ने है, आफ्नो अक्षरको साइज हेरेर, ठिक छ। अब हामी यो शैक्षिक योजनाको पाठमा जाउँ। समानता भनेको सबैलाई एउटै व्यवहार गर्नु, ठिक छ। समानता भनेको सबैलाई एउटै व्यवहार गर्नु हो भने समता भनेको उसको आवश्यकता अनुसार दिने शिक्षा हो, ठिक छ प्रज्वलजी, ठिक छ है। अब हेर्नुहोस् त यो शैक्षिक योजना है, यो पाठ पनि एकदमै इम्पोर्टेन्ट पाठ हो योजनाको है। शैक्षिक योजना, शैक्षिक योजनाको परिचय दिई विकेन्द्रीकृत शैक्षिक योजनाका फाइदाहरू लेख्नुहोस्। हेर्नुहोस् त, क्वेसन पढ्ने है, क्वेसन बुझ्ने सुरुमा के भनेको छ, शैक्षिक योजनाको परिचय दिई, जम्मा 2 नम्बरको है, यसबाट क्वेसन टुक्रेको छ है। शैक्षिक योजनाको परिचय दिई विकेन्द्रीकृत शैक्षिक योजनाका फाइदाहरू लेख्नुहोस् भनेको छ, 3 नम्बर है, 2 + 3 को 5 नम्बरको भयो। अब जाने टपिक दिने है, शैक्षिक योजनाको परिचय भनेर लेख्नु पर्यो टक्क है, शैक्षिक योजनाको परिचय भनेर लेख्नु पर्यो अनि स्लोगान राखिदिने। यो त सबैलाई कण्ठै होला लगभग है, योजना आयो भने सबैमा यही स्लोगान राखिदिए पनि हुन्छ। हुक पोइन्ट हेर्नुहोस् त, विगतको समीक्षा, वर्तमानको नक्साङ्कन र भविष्यको तयारी हो योजना है। अथवा शैक्षिक योजनाभित्र विगतको समीक्षा, वर्तमानको नक्साङ्कन र भविष्यको मार्गचित्र है, जे लेखे पनि हुन्छ है। शैक्षिक योजनाभित्र विगतको समीक्षा, वर्तमानको नक्साङ्कन र भविष्यको मार्गचित्र है, टक्क यसरी एउटा स्लोगान लेखिदिने अनि शैक्षिक योजना भनेको के हो त भन्नेतर्फ जानु पर्यो है। अब यति जान्नुभयो भने त हेर्नुहोस् त, विगतको समीक्षा हो, वर्तमानको नक्साङ्कन हो, भविष्यको तयारी योजना, यति जानेपछि पनि एउटा छुट्टै खालको पोइन्ट आफै बनाउन सक्नुपर्छ है। अब योजनाभित्र पहुँच, समता, गुणस्तर, सान्दर्भिकता, संस्थागत विकास है, यस्ता 6वटा कुरा, विशेष गरी यो 6वटा कुराहरू, यो 6वटा शब्दहरू घुसाउनु होला है। शैक्षिक योजनाभित्र शिक्षामा पहुँच, समता, सहभागिता, गुणस्तर, सान्दर्भिकता, संस्थागत विकास, हो यस्ता पोइन्टहरू राख्नुपर्छ कि हामीले रिटर्न पेपरमा, खालि गफ हानेर मात्रै हुँदैन। हेर्नुहोस् त है, शिक्षामा पहुँच, समता, सहभागिता, गुणस्तर, सान्दर्भिकता, संस्थागत विकास है, यस्ता खालका उद्देश्यहरू परिपूर्ति गर्नका लागि बनाइएको एउटा भविष्यको मार्गचित्र अथवा भविष्य उन्मुख कार्ययोजना के हो त? शैक्षिक योजना हो। यस्तो लेखिदिनुहोस् त, कति राम्रो हुन्छ सुरुमै है। यस्ता खालका उद्देश्यहरू परिपूर्ति गर्नको लागि बनाइएको एउटा मार्गचित्र अथवा खाका के हो त? शैक्षिक योजना हो है। अब यस्ता खालका शैक्षिक योजनाहरू पुरा गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दा हामीसँग भएका सीमित स्रोत साधनलाई प्रयोग गरेर के गर्नु पर्यो त? असीमित आवश्यकताहरू पूर्ति गर्नतर्फ लाग्नु पर्यो है। यसले हामीलाई भविष्यका लागि दिशाबोध गराउँछ हैन, नयाँ नयाँ तरिकाहरू सिकाउँछ र असीमित आवश्यकतालाई सीमित स्रोतबाट है पुरा गर्ने प्रयास यसमा गरिन्छ। म्याम विकेन्द्रीकृत भनेको के भन्नुभएको छ? विकेन्द्रीकृत योजना भनेको तल्लो तहबाट है सबैलाई हेरिने कि, जस्तै स्थानीय सङ्घीय तहमा रहेको अधिकार स्थानीय तहसम्म अथवा विद्यालय तहसम्म प्रदान गर्ने के, अधिकारको बाँडफाँड गर्ने है। अहिले हामीले पढ्छौँ न, हात दिनुहोस् न। अब हेर्नुहोस्, विकेन्द्रीकृत शैक्षिक योजनाका फाइदाहरू है, हाम्रो यो सकियो। शैक्षिक योजनाको परिचय दिई भन्ने यति लेखे पुग्छ है, एउटा स्लोगान लेखिदिने, दुईटा पोइन्ट लेखिदिने पुग्छ है। अर्को छ विकेन्द्रीकृत शैक्षिक योजनाका फाइदाहरू सोधेको छ हामीलाई। हेर्नुहोस् त, टक्क टपिक राखिदिने, निम्न अनुसार छन् हैन, यस्तो यस्तो केही नलेख्ने भनेको छु मैले, यति लेख्दै हुन्छ है। विकेन्द्रीकृत शैक्षिक योजनाका फाइदाहरू भन्ने। अब जाने के हुन्छ त यसले भन्दा है, अब यसमा अब विकेन्द्रीकृत शैक्षिक योजनामा पनि एउटा कुनै स्लोगान राख्नुहुन्छ भने सङ्घीय तहमा रहेको है, सङ्घीय तहमा रहेको अधिकार स्थानीयकरण गर्ने तरिका हो के है।
सङ्घीय तहमा रहेको अधिकार बाँडफाँड गर्ने है। अब स्थानीय आवश्यकताको सम्बोधन हुन्छ। हेर्नुहोस् त, विकेन्द्रीकृत भन्दा बित्तिकै स्थानीय आवश्यकताहरूको सम्बोधन गरिन्छ, पूर्ण रूपमा स्थानीय आवश्यकताको सम्बोधन गरिन्छ है। भनेको अधिकार केन्द्रित होइन कि अधिकार विकेन्द्रीकृत हुने है, आफूमा मात्रै अधिकार नराख्ने कि सबैलाई अधिकार बाँडफाँड गर्ने है। अपनत्व र सहभागितामा वृद्धि हुन्छ। हेर्नुहोस् त फाइदाहरू है। स्रोत साधनको उच्चतम परिचालन हुन्छ, अधिकारको बाँडफाँड हो, ठिक छ है। छिटो छरितो निर्णय प्रक्रिया हुन्छ। हेर्नुहोस् त, कुनै पनि कुराहरू लुक्दैन के है। पारदर्शी र जवाफदेहिता हुन्छ। हेर्नुहोस् त, सबै कुराहरू मजाले देखिन्छ, पारदर्शी हुन्छ है। अर्को छ विविधता र समावेशीकरणको प्रवर्धन हुन्छ यसबाट हैन। अनुगमन र मूल्याङ्कनमा सहजता हुन्छ है। अर्को छ सहभागितामूलक निर्णय प्रक्रिया हुन्छ। हेर्नुहोस् है, सङ्घीय तहका, प्रादेशिक तहका, स्थानीय तहका हैन, विद्यालय तहका सम्पूर्ण पक्षहरू चाहिँ सहभागी भएर निर्णय गर्छन् के। निर्णय भनेको गोप्य कोठामा दुईजना बसेर हुँदैन है। सम्पूर्ण पक्षहरू सङ्घीय तहका, प्रादेशिक तहका, स्थानीय तहका, विद्यालय तहका है, सम्पूर्ण पक्षहरूको सहभागितामा के हुन्छ? निर्णय हुन्छ है। यही हो विकेन्द्रीकरण भनेको, सबैलाई समेट्ने खालको के। है। सङ्घीय तहमा रहेको अधिकार स्थानीयकरण, जनताको माध्यमसम्म पुर्याउने माध्यम विकेन्द्रीकरण है। यस्तो खालको पनि राख्न सक्नुहुन्छ, ठिक छ। अनि निष्कर्ष जाने, हेर्नुहोस् त, विकेन्द्रीकृत भनेको के हो भन्दा शैक्षिक योजना, गङ्गाजी के काम नगर्नुहोस् है। ल हेर्नुहोस् त, विकेन्द्रीकृत शैक्षिक योजना भन्दा बित्तिकै हामीले के बुझौँ भन्दा बटम अप एप्रोच हो, भनेको तलदेखि माथि जाने है, स्थानीय तहदेखि सङ्घीय तहसम्म जाने भनेको बटम अप एप्रोच भयो। सङ्घीय तहबाट तलसम्म आउने भनेको के भयो? टप अप एप्रोच भयो है। बटम अप एप्रोच हो यो, एक उत्कृष्ट र लोकतान्त्रिक पद्धति हो हैन। यसले के गर्छ त भन्दा प्रशासनिक कार्यबोझलाई कम गर्छ, सबैसँग बाँडफाँड गर्छ र प्रशासनिक पक्षहरू यिनीहरूलाई बढी शक्तिशाली र जिम्मेवार बनाउँछ है। यसरी अधिकारको विकेन्द्रीकरण भयो भने के हुन्छ त? शैक्षिक योजनाको जगलाई अझै मजबुत बनाउन सक्ने देखिन्छ है। यो हुनु पनि आजको अपरिहार्य आवश्यकता हो भनेर छोटो खालको निष्कर्ष लेखिदिने है, बढी नलेख्ने, एक पेजभन्दा बढी नलेख्ने है। यो स्लोगान सम्झिनु होला शैक्षिक योजनाभित्र है, विगतको समीक्षा, वर्तमानको नक्साङ्कन र भविष्यको मार्गचित्र भन्ने कुरा चाहिँ याद गर्नु होला है। ठ्याक्क क्वेसनले मागेको डिमान्ड बेस्ड एन्सर दिएपछि केही गाह्रो छैन है, कन्टेन्ट नलेज धेरै पढिसक्नु भएको छ। अर्को 5 नम्बरकै क्वेसन हेरौँ। हेर्नुहोस् त, शैक्षणिक योजना है, शैक्षणिक योजनाको महत्त्व उल्लेख गर्दै 2 नम्बरको वार्षिक कार्यपात्रो र वार्षिक कार्ययोजना बीचको फरक छुट्याउनुहोस्। क्वेसन बुझिन्छ भन्नुहोस् त है। 2 + 3 हामी सिधै जाने, शैक्षणिक योजना भनेको यो हो त्यो हो भन्नु पर्दैन है। के सोधेको छ त क्वेसनले भन्दा शैक्षणिक योजनाको महत्त्व, यसमा पनि सेम स्लोगान राखिदिए हुन्छ है। विगतको समीक्षा, वर्तमानको नक्साङ्कन र भविष्यको तयारी भन्ने यही कुरा राखिदिए हुन्छ यसमा पनि है। विगतको समीक्षा, वर्तमानको नक्साङ्कन, भविष्यको तयारी योजना है। अब शैक्षणिक योजनाको महत्त्व हेर्नुहोस् त, किन छ त योजनाको महत्त्व है? योजनाभित्र यस्ता कुराहरूको मार्गचित्र हुन्छ त। हेर्नुहोस् त, शैक्षणिक योजना गर्दा के हुन्छ त भन्दा हाम्रा पाठ्यक्रमका तहको सक्षमता हैन, कक्षाको सिकाइ उपलब्धिहरू सजिलै प्राप्त गर्न सकिन्छ। हुन्छ ल, भेटनरीमा मास्टर डिग्री गरेको 1 इयर बिएड बिन गरेको दिन पाउँछ भन्नुभयो। शिक्षा पढ्नुपर्छ 11 12मा हाल्दैन। अहिले अरू कुरा नगर्नुहोस् है। है, शैक्षणिक योजनाले के गर्छ त भन्दा हाम्रा यी तहको सक्षमता, कक्षाको सिकाइ उपलब्धि पुरा गर्न सघाउ पुर्याउँछ हैन। हाम्रो सिकाइ सहजीकरणलाई दिगो बनाउँछ, उद्देश्यमूलक बनाउँछ, उपलब्धिमूलक बनाउँछ, अर्थपूर्ण बनाउँछ, प्रभावकारी बनाउँछ हैन। यस्तो शब्दहरू ख्याल गर्नुहोला हैन। सीमित स्रोत साधनको प्रयोग गरी असीमित उपलब्धि हासिल गर्न सघाउ पुर्याउँछ हैन।
विषयवस्तुको प्रकृति अनुसार शिक्षण विधि कार्यकलापको छनौट गर्न सघाउ पुर्याउँछ भनेर योजनाको महत्त्व लेख्नु पर्यो है। योजनाले भनेको हामीलाई एउटा मार्गचित्र देखाउँछ के, काम गर्नका लागि एउटा राइट ट्र्याकमा लान सिकाउँछ है। योजनाभित्र भविष्यको मार्गचित्र हुन्छ भन्ने कुरा ख्याल गर्नुहोस् है। अर्को छ वार्षिक कार्यपात्रो र कार्ययोजना बीचको फरक सोधेको छ हामीलाई कति नम्बरमा भन्दा 3 नम्बरमा सोधेको छ है। वार्षिक कार्यपात्रो र वार्षिक कार्ययोजना बीचको फरक भनेर हेर्नुहोस् त टक्क है, क्रमशः लेखिदिने, आधार लेखिदिने, सम्झिनुहुन्छ भने आधार लेखेको राम्रो है। अर्को वार्षिक कार्यपात्रो, वार्षिक कार्ययोजना है। अब वार्षिक कार्यपात्रको मुख्य केन्द्रबिन्दु के हो त भन्दा वार्षिक कार्यपात्र भन्दा बित्तिकै एक शैक्षिक सत्रको है, एक शैक्षिक सत्रको समय र प्रमुख कार्यकलापमा जोड दिनु है। प्रमुख क्रियाकलाप के के हुन् र समय कति, यसमा जोड दिनु हो भने वार्षिक कार्ययोजना है, कार्ययोजनाले चाहिँ एक शैक्षिक सत्रको विषयगत शिक्षण सिकाइ योजनामा जोड दिन्छ है। कार्ययोजनाले विषयगत शिक्षण सिकाइ योजनामा जोड दिन्छ भने कार्यपात्रोले समय र प्रमुख कार्यकलापमा जोड दिन्छ है। क्षेत्र भनेको व्यापक हुन्छ, वार्षिक कार्यपात्रको क्षेत्र भनेको व्यापक हुन्छ है, क्षेत्र व्यापक हुन्छ भने यसको क्षेत्र सीमित हुन्छ है, क्षेत्र सीमित हुन्छ। यसले मुख्य कार्यकलापहरू सबै समावेश गर्छ यसमा वार्षिक कार्यपात्रभित्र भने वार्षिक कार्ययोजनामा सिकाइ सहजीकरण मात्रै हेरिन्छ के है। यस्तो कुरा ख्याल गर्नु पर्यो। यो कार्यपात्र सूचनामूलक हुन्छ, मार्गदर्शक हुन्छ हैन, यस्तो खालको हुन्छ भने कार्ययोजना भनेको कार्यान्वयनमुखी हुन्छ है, व्यवहारिक प्रकृतिको हुन्छ, यसलाई कार्यान्वयनमा ल्याइन्छ। जस्तै यो कार्यपात्रभित्र सम्पूर्ण कुराहरू उल्लेख गरिन्छ कि वर्षभरिमा हुने जति पनि क्रियाकलाप हुन्छन् नि विद्यालयमा है, सबै कुराहरू समावेश हुन्छन् त्यसभित्र, वार्षिक कार्यपात्रभित्र। हेर्नुहोस् त, विद्यालयमा भर्ना समय कहिले हैन, टोटल विद्यालय खुल्ने दिन कति, पढाइ हुने दिन कति हैन, परीक्षा नतिजा प्रकाशन कहिले गर्ने, विद्यालयको वार्षिक उत्सव कहिले गर्ने, अभिभावक भेला कहिले गर्ने, यस्ता सम्पूर्ण कुराहरू चाहिँ वार्षिक कार्यपात्रभित्र तोकिएको हुन्छ है। समग्र कार्यकलापहरूमा जोड दिइन्छ के भने वार्षिक योजनामा के गरिन्छ त भन्दा शिक्षण सामग्री कुन प्रयोग गरेर पढाउने, आफ्नो विषयसँग सम्बन्धित है, शिक्षण विधि कुन प्रयोग गर्ने है, कस्तो खालको मूल्याङ्कन रणनीति अपनाउने, पृष्ठपोषण कसरी दिने है, यस्तो कुराहरू चाहिँ वार्षिक कार्ययोजनाभित्र समावेश गरिन्छ है। कसले निर्माण गर्छ भन्ने जान्नु पर्यो। अब यो वार्षिक कार्यपात्र बनाउँदा हेर्नुहोस्, विवेश हैन, शिक्षक अभिभावक सङ्घ, प्र अभिभावक, शिक्षक है, सम्पूर्ण पक्षहरू चाहिँ यसमा सहभागी हुन्छन् भने वार्षिक कार्ययोजना बनाउँदा चाहिँ प्रशिक्षक, विद्यार्थी, मेन्टर, विषयविज्ञहरू समावेश हुन्छन् है। अब कसले निर्माण गर्छ भन्ने कुरा जान्नुपर्छ हामीलाई, फर्स्ट पेपरलाई पनि सहज हुन्छ। वार्षिक कार्यपात्र भनेको शिक्षकको सहयोगमा प्रले निर्माण गर्छ है। वार्षिक कार्यपात्र भनेको शिक्षकको सहयोगमा प्रले निर्माण गर्छ भने वार्षिक कार्ययोजना भनेको विषय शिक्षकले निर्माण गर्छ है। महत्व र उद्देश्यमा के फरक हुन्छ म्याम भन्नुभएको छ। यस्तो हुन्छ कि केही फरक हुँदैन, सबै कन्टेन्ट एउटै हो। महत्त्वमा न लेखिन्छ, लास्टमा न आउँछ भने उद्देश्यमा नु आउँछ के है। महत्त्वमा लास्टमा नमा अन्त्य हुन्छ भने उद्देश्यमा लास्टमा नु आउँछ। जस्तै हेर्नुहोस् है, वार्षिक कार्यपात्रको उद्देश्य भन्यो भने शिक्षकको सहयोगमा प्रले निर्माण गर्नु है, गर्नु उद्देश्य भयो भने महत्त्व भनेको शिक्षकको सहयोगमा प्रले निर्माण गर्न महत्त्व भयो है। यसरी बुझ्ने। एक शैक्षिक सत्रको लागि एउटा मात्र हुन्छ कि वार्षिक कार्यपात्र। कार्ययोजना भनेको शिक्षक र विषय अनुसार फरक फरक हुन्छ, ख्याल गर्नुहोस् है। वार्षिक कार्यपात्र सबैका लागि एउटै हुन्छ भने वार्षिक कार्ययोजना भनेको शिक्षक अनुसार आफ्नो विषय अनुसार के हुन्छ त डिफरेन्ट हुन्छ है। विषय शिक्षकले निर्माण गर्छ कार्ययोजना, प्रले निर्माण गर्छ के त कार्यपात्र है। यति कुरा ख्याल गर्ने। फर्स्ट पेपरलाई सोधिरहेको क्वेसन हो यो चाहिँ है। ल हेर्नुहोस् त, महत्त्व भनेको, ल हेर्नुहोस् है, यहीँ छ माथि शैक्षणिक योजनाको महत्त्व। हेर्नुहोस् त, यसमा सबैमा न छ नि त है। अब यसैमा तपाईँलाई शैक्षणिक योजनाको उद्देश्य भनेर सोध्यो भने पाठ्यक्रमका निर्धारित तहको सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नु हुन्थ्यो है। उद्देश्यमा नुल राख्नु होला, महत्त्वमा नराख्नु होला है। ए कसले सोध्नु भएको थियो एकजना, CMF by nothing phone one लेख्नु भएको छ, नाम लेखेर आउने के है। वार्षिक कार्ययोजना र वार्षिक कार्यपात्र एउटै होइन नि त यत्र बेर फरक पऱ्यो नि त, अनि यही सोध्नुहुन्छ। हेर्नुहोस् त, एउटै होइन नि त है। वार्षिक कार्यपात्रोको क्षेत्र व्यापक हुन्छ, कार्ययोजनाको क्षेत्र सीमित हुन्छ हैन। वार्षिक कार्यपात्रो भनेको शिक्षकहरूको सहयोगमा कसले बनाउँछ त? प्रले बनाउँछ भने वार्षिक कार्ययोजना भनेको विषय शिक्षकले निर्माण गर्छ है। वार्षिक कार्यपात्रभित्र सम्पूर्ण कुराहरू, विद्यालयका समग्र क्रियाकलापहरू समावेश हुन्छन् भने वार्षिक कार्ययोजनामा विशेष गरी शैक्षणिक उद्देश्य, सामग्री, शिक्षण विधि, क्रियाकलाप, मूल्याङ्कन कुराहरू समावेश हुन्छन् हैन। यसरी जान्नु पर्यो है। कार्यपात्र सबैका लागि एउटै हुन्छ भने कार्ययोजना भनेको शिक्षक र विषयअनुसार फरक फरक हुन्छ है। यस्तो खालको भिन्नताहरू रहेका छन् के। रमाकान्त पण्डित सर है। अतः भन्ने अब निष्कर्ष थोरै लेखिदिने है, धेरै लामो लेख्नु पर्दैन निष्कर्षमा है। यी दुवै भनेका के हुन् त भनेका शिक्षण सिकाइका महत्त्वपूर्ण आधारशिला हुन् है। वार्षिक कार्यपात्र र कार्ययोजना भनेका दुवै शिक्षण सिकाइका आधारहरू हुन्। विद्यालयलाई नियमित रूपमा सञ्चालन गर्नका लागि वार्षिक कार्यपात्र र के त सिकाइ सहजीकरणलाई व्यवस्थित बनाउनका लागि वार्षिक कार्ययोजना निर्माण गरी कार्यान्वयनमा ल्याएको खण्डमा विद्यालयको समग्र शिक्षण सिकाइ पद्धतिमा गुणस्तर आउन सक्छ हैन। यसरी निष्कर्ष लेखिदिनु होला है। फरक सोधेको छ नि त माथि, हेर्नुहोस् त, वार्षिक कार्यपात्र र वार्षिक कार्ययोजना बीचको फरक, हामी फरक पढ्दैछौँ नि त है। यसरी टक्क लेखिदिने है। निष्कर्ष राख्ने, सुरुमा एउटा हुक पोइन्ट राखिदिने हैन, अनि टपिक दिएर क्वेसनले जे सोधेको छ त्यही लेखिदिने। के छ बुझिएको छ लेख्नुहोस् त खै। के छ लाइभमा आउनु साथीहरूले बुझ्नु भएको छ कि छिटो भएको छ? मैले अरूतिर एउटै पढ, एउटै त कहाँ हुन्छ, कता पढ्नुभयो? एउटै एउटै होइन नि त, कार्यपत्र र कार्ययोजना फरक हो है त। एउटै होइन। ल हेर्नुहोस् त, अर्को क्वेसन नम्बर 11 हेरौँ। ल है हेर्नुहोस् त क्वेसन, यो पनि 5 नम्बरको क्वेसन हो। हामी प्रयासहरूको लागि चाहिँ विशेष गरी धेरै आउने भनेको 5 नम्बरकै क्वेसन हो है। कसरी लेख्ने भन्ने फर्मेट जान्नुहोस्, कन्टेन्ट नलेज आफूले त्यो पढिराख्नुहोस् है। अझै पनि कन्फ्युज भएको कुनै टपिक छ भने त्यसमा पनि हामीले छलफल गर्छौँ। हेर्नुहोस् त, शिक्षण विधिहरूको प्रकार उल्लेख गर्दै है, क्वेसन यहाँबाट डिभाइड भएको छ, ख्याल गर्ने। कतिले चाहिँ यो शिक्षण विधिहरूको प्रकार लेख्दाखेरि टाइम पुग्छ कि एक पेज भइसक्छ अनि अर्कोमा जानुहुन्छ है। त्यही हुनाले क्वेसन ख्याल गर्ने भन्छु मैले। क्वेसन चाहिँ दुई पटक पढ्ने है। इक्जाममा दिमाग एकदम हामी आत्तिएका हुन्छौँ, त्यति बेला क्वेसन नबुझेर उल्टो उल्टो लेख्छौँ कि कपी चाहिँ भरेर आएका हुन्छौँ, क्वेसनले मागेको लेखिँदैन है। त्यसले गर्दा बिग्रिने हो कि इक्जाम भनेको। हेर्नुहोस् त, शिक्षण विधिहरूको प्रकार उल्लेख गर्दै है, यसबाट क्वेसन काटियो है। शिक्षक केन्द्रित शिक्षण विधिका बेफाइदाहरूबारे चर्चा गर्नुहोस् है। शिक्षक केन्द्रित विधिका बेफाइदा सोधियो 3 नम्बरको र शिक्षण विधिको प्रकार सोधियो 2 नम्बरको है। अब टक्क जाने, के लेख्ने त भन्दा सुरुमा शिक्षण विधिको प्रकार लेख्नु पर्यो है। अब शिक्षण विधि भनेको छोटो लेख्ने, के हो त शिक्षण विधि भनेको? विषयवस्तु सिकाउने तरिका शिक्षण विधि हो है। विषयवस्तुलाई सिकाउने बुझाउने तरिका शिक्षण विधि हो भन्ने है। अब यो शिक्षण गर्ने भनेको विद्यार्थीको व्यवहारहरूमा सकारात्मक स्थायी परिवर्तन ल्याउनका लागि शिक्षण सिकाइ गर्नुपर्छ हैन। त्यसका लागि सकेसम्म विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउनु पर्छ है। थोरै लेख्ने। अब शिक्षण विधिका प्रकारमा जाने, टक्क प्रकार मात्रै लेख्ने है, त्यसको व्याख्या गर्ने होइन। 5 नम्बरको क्वेसनको लागि व्याख्या गरेर नबस्नु होला प्लिज है। जस्तै शिक्षण विधिका प्रकार भनेको छ शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि र अन्तर्क्रियात्मक विधि है। 3 प्रकारका विधिहरू छन्। हेर्नुहोस् त, शिक्षक केन्द्रित विधि भनेको के हो त है, यो नाम मात्रै जान्ने, यो घोक्नै पर्छ है। शिक्षक केन्द्रित विधि भनेको प्रवचन विधि, प्रदर्शन विधि, निगमन विधि है। विद्यार्थी केन्द्रित विधि के हो त? प्रयोग विधि, खोज विधि हैन, अध्ययन अवलोकन विधि, समस्या समाधान विधि है, आगमन विधि। यिनीहरू के हुन्? विद्यार्थी केन्द्रित विधि हुन्। र अन्तर्क्रियात्मक विधि भनेका सोचबुझ, प्रश्न उत्तर हैन, छलफल विधि भनेका अन्तर्क्रियात्मक विधि भए। यसको नाम मात्रै लेख्ने है। टक्क यति बनाइदिएपछि सकियो। कति नम्बरको? 2 नम्बरको सकियो है। अब हामीलाई बेफाइदा सोधेको छ, कसको त भन्दा शिक्षक केन्द्रित शिक्षण विधिका बेफाइदा भनेको छ। हेर्नुहोस् त, शिक्षक केन्द्रित शिक्षण विधिका बेफाइदाहरू भनेको छ। ठ्याक्क क्वेसनमै जाने के हो त शिक्षक केन्द्रित विधि अपनाएर शिक्षण गर्दा कस्तो घाटा आउँछ त भन्दा पुरानो विधिका रूपमा आलोचित हुन्छ। हेर्नुहोस् त है, शिक्षक मात्रै एकहोरो बोलिरहने हुँदा यसलाई पुरानै विधि मानिन्छ, आलोचित हुन्छ। तल्लो तहमा प्रभावकारी हुँदैन, किनकि सानो सानो बालबालिकाहरूले कक्षा 1, 2, 3 मा पढ्ने बालबालिकाहरूलाई त झनै बुझ्न गाह्रो हुन्छ है। तल्लो तहमा प्रभावकारी हुँदैन किनकि बोध क्षमताको कमी हुन्छ नि त सानसानो बालबालिकामा, होइन। अर्को छ विद्यार्थीको प्रत्यक्ष सहभागिता नहुने है शिक्षक केन्द्रित विधिमा है। अर्को छ विद्यार्थीको मनोविज्ञानलाई व्यवस्था गर्ने है। यसका बेफाइदा भनेको छ है, ख्याल गर्नु होला। कहिलेकाहीँ छिटो छिटो क्वेसन पढ्दाखेरि फाइदा देखिन सक्छ आँखाले है। सुरुमा फाइदा पढेका हुन्छौँ नि त हामीले बेफाइदा भन्दा पहिला है। कहिलेकाहीँ फाइदा देखेर सिधै फाइदा फाइदा लेख्न थालिन्छ। त्यही हुनाले क्वेसन चाहिँ दुई पटक पढ्ने, क्वेसन बुझेर लेख्न सुरु गर्ने है। विद्यार्थीको सृजनशीलता र उत्पादनशीलतालाई व्यवस्था गर्छ यसले हैन। शिक्षक केन्द्रित विधि भयो भने यदि श्रवण क्षमता कमजोर भएका बालबालिकाहरू छन् भने तिनीहरूका लागि अनुपयोगी हुन्छ हैन। र प्रायोगिक विषय प्रयोग गरेर सिकिने विषयमा चाहिँ शिक्षक केन्द्रित विधि त्यति उपयोगी नहुन सक्छ है। यस्ता खालका बेफाइदाहरू छन्। यद्यपि है, यद्यपि भन्ने अब टक्क एउटा निष्कर्ष राखिदिने है। अब कस्तो अवस्थामा शिक्षक केन्द्रित विधि राम्रो मानिन्छ त? जस्तै बालबालिकालाई केही पनि थाहा छैन, बालबालिकालाई जिरो नलेज छ है, केही अनुभवै छैन, त्यस्तो कुरामा शिक्षक केन्द्रित विधि प्रभावकारी मानिन्छ है। विषयवस्तुको प्रकृति हेरेर हैन, विद्यार्थीहरूको अवस्था हेरेर है, विद्यालयको वातावरण हेरेर, विद्यालयमा स्रोत साधनको उपलब्धता कस्तो छ, यस्तो कुराहरू हेरेर चाहिँ है शिक्षण गर्दा विषयवस्तु अनुकूल हुने गरी शिक्षक केन्द्रित विधि पनि उपयोगी नै मानिन्छ भनेर यसको कुनै कुरा राम्रो पक्ष पनि लेखिदिने के है। यति बेफाइदा हुँदाहुँदै पनि यद्यपि है यस्तो भएमा यो विधि राम्रो हुने देखिन्छ भनेर टक्कै छोटो निष्कर्ष लेखिदिने है। यति लेख्दा एक पेज पुग्छ अनि क्वेसनले मागेको पनि छ है। हेर्नुहोस् त, यस्तै खालको के what question आउँछ के तपाईँहरूलाई है। 10 नम्बरकोमा अलि मौलिक लेख्ने खालको पनि आउँछ भने 5 नम्बरको क्वेसन भनेको त तपाईँले जेको त्यही लेख्ने आउँछ। ठिक छ। के हो वस्तुगत प्रश्न भनेको? हेर्नुहोस् त, वस्तुगत प्रश्नका प्रकारहरू उल्लेख गरी कति 2 नम्बर। वस्तुगत प्रश्न बनाउन ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् 3 नम्बर है। यसका प्रकार लेख्ने र यस्ता प्रश्न बनाउँदा ध्यान दिनुपर्ने कुराहरू 3 नम्बर है, यसरी लेख्ने। अब वस्तुगत प्रश्न भनेको बुझ्नुहुन्छ नि, अब्जेक्टिभ क्वेसन के है, अब्जेक्टिभ विश्वसनीयताको गुण उच्च हुने प्रश्न, जस्तै हाम्रा यी फर्स्ट पेपरका क्वेसनहरू हुन्छन् नि, तिनी भनेका वस्तुगत प्रश्न हुन् है। अब वस्तुगत प्रश्नका प्रकार भन्यो भने हेर्नुहोस् त, ठिक बेठिक छुट्याउने प्रश्न हैन, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न है, यस्ता प्रश्न भनेका वस्तुगत प्रश्न हुन् है। हामीलाई के सोध्यो? वस्तुगत प्रश्नका प्रकारहरू भन्यो है। अर्को छ वस्तुगत प्रश्न बनाउँदा ध्यान दिनुपर्ने कुरा भनेको छ, कस्ता कुरामा ध्यान दिनुपर्छ त भन्दा हाम्रो यो विशिष्टीकरण तालिकाको अनुसरण गर्ने है, स्पेसिफिकेसन चार्ट भन्ने हुन्छ नि है, यसको अनुसरण गरेर के बनाउनु पर्छ? प्रश्नपत्र बनाउनु पर्यो कि वेटेज अनुसार है। सजिलो, मध्यम, कठिन खालका, सबै गाह्रो खालको क्वेसन पनि हाल्नु हुँदैन है, एकदम सजिलो पनि हाल्नु भएन, मिलाएर हाल्ने के सजिलो खालको प्रश्न पनि हुनु पर्यो, मध्यम खालको प्रश्न पनि हुनु पर्यो, कठिन खालको प्रश्न पनि हुनु पर्यो है। हजुरहरूलाई क्वेसन आउँदा पनि यही हो के तिनवटै क्याटेगोरीबाट क्वेसन आउँछ है। विशिष्टीकरण तालिकाको अनुसरण गर्नु पर्यो, स्पष्ट र अकाट्य उत्तर हुनु पर्यो। हेर्नुहोस्, दोहोरो अर्थ लाग्ने खालको प्रश्न हुनु भएन के हुन्छन् नि कति लोकसेवा आयोगको प्रश्नहरू, शिक्षक सेवाको प्रश्नहरू कहिलेकाहीँ अस्पष्ट भएर एउटै प्रश्नको पनि कतिवटा एन्सर आएको हुन्छ नि त है, यस्तो खालको हुनु भएन है। प्रश्नको उत्तर पूर्ण रूपमा स्पष्ट हुनुपर्छ, निश्चित र निर्विवाद हुनुपर्छ है, स्पष्ट र अकाट्य उत्तर हुनुपर्छ भनौँ न है। सरल र स्पष्ट भाषा हुनुपर्छ हैन, आकर्षक र नअल्मल्याउने खालको है, अल्मल्याउने विकल्पको छनौट हुनुपर्छ, नकारात्मक वाक्यको कम प्रयोग भएको हुनुपर्छ प्रश्नमा है, सकेसम्म सङ्केत इसाराको अभाव है, यस्तो कुरा हुनु हुँदैन है। विकल्पहरूको सन्तुलित लम्बाइ र क्रम मिलेको हुनुपर्छ र माथिका सबै अथवा कुनै पनि होइन है, यस्तोको नियन्त्रित प्रयोग गरेको हुनुपर्छ।
है। हाम्रा यी अब्जेक्टिभ क्वेसन बनाउँदाखेरि यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने अब निष्कर्षमा लेखिदिने है। यो प्रश्न निर्माण कार्य एकदम संवेदनशील कार्य हो, बौद्धिक कार्य हो है। स्पेसिफिकेसन चार्ट, विशिष्टीकरण तालिकाको प्रयोग गरेर है प्रश्नपत्रहरू बनाउन सकेको खण्डमा प्रश्नपत्रहरूले मान्यता पाउन सक्छन् हैन, अथवा विद्यार्थीको सिकाइको सही मूल्याङ्कन गर्न सकिन्छ। यसरी निर्माण गरिएका प्रश्नबाट विद्यार्थीको सिकाइको सही मूल्याङ्कन गर्न सकिन्छ भनेर टक्क लेखिदिने है, गाह्रो छैन। म्याम आज रिडिङ भिडियो पिडिएफमा आउँछ कि नै? आजको भिडियो अलि माथि भन्नुभएको के हो ल भन्नुहोस् त। शिक्षक केन्द्रित विधिका बेफाइदाहरू हुने यिनीहरू है। यस्तै प्रश्न हुन आउने भनेको। ल प्रश्न नम्बर 13 हेरौँ है, एउटा क्वेसन हेरौँ अनि एउटा होमवर्क दिन्छु अनि छुटौँला। ल हेर्नुहोस् त, कक्षा शिक्षण र बहुकक्षा शिक्षण है, कक्षा शिक्षण र बहुकक्षा शिक्षणका सबल र दुर्बल पक्षहरू केलाउनुहोस् भनेको छ है। 5 नम्बरको प्रश्न भयो यसमा। कक्षा शिक्षण भनेको के हो, बहुकक्षा शिक्षण के हो है, यसका राम्रा पक्ष र कमजोरीहरू के के छन् त्यो लेख्ने हो है। अब टक्क जाने, सुरुमा हामी कक्षा शिक्षण लेख्नु पर्यो हैन, यसको छोटो पोइन्ट लेखिदिने। हेर्नुहोस् त, कक्षा शिक्षण एक कक्षा एक शिक्षक भनेर लेखिदिनु पर्यो हैन। कक्षा शिक्षण भनेको त्यही हो नि त है, एउटा कक्षामा एउटा शिक्षक। अब एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट पढाइन्छ भने त्यो भनेकै कक्षा शिक्षण हो है, शिक्षण गरिन्छ भने भनौँ हैन। कक्षा शिक्षणमा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट पढाइन्छ, अध्यापन गरिन्छ। यसका सबल पक्ष दुर्बल पक्ष टक्क क्याटेगोरी बनाएर लेखिदिने है। त्यो तिनवटा लेख्दा पुग्छ, यति धेरै चाहिँदैन। हेर्नुहोस् त, कक्षा शिक्षण गरियो भने विद्यार्थीको राम्रो ज्ञान हुन्छ हैन, प्राथमिक त तल्लो लेभलमा बढी उपयोगी हुन्छ भनौँ है, ससाना बालबालिकाहरूको लागि बढी प्रयोग हुन्छ। ल शिक्षक र विद्यार्थीबीच एकदम राम्रो सम्बन्ध हुन्छ कि एउटै कक्षाका सबै विषयहरू एउटै शिक्षकले पढायो भने हेर्नुहोस् त है, बाआमा जति नजिक हुन्छ शिक्षक है। यस्ता सबल पक्ष पनि छन्, दुर्बल पक्ष पनि छन्। जस्तै शिक्षकमा सबै विषय पढाउनु पर्दा उसमा सबै विषयको समान ज्ञान नहुन सक्छ है, विषयवस्तुको अभाव हुन सक्छ विषयवस्तुको प्रति ज्ञानको है। यदि शिक्षक कमजोर छ भने सम्पूर्ण विद्यार्थीको पढाइमा असर गर्छ, यो पनि एउटा दुर्बल पक्ष हो है। जस्तै शिक्षक कुनै दिन एब्सेन्ट भयो भने त्यो कक्षाको सम्पूर्ण पढाइमा हानि गर्छ। हेर्नुहोस् त, एक कक्षामा एक शिक्षकको अनिवार्यता रहन्छ है। यस्तो कुराहरू भनेका बेफाइदा पनि छन् र सबै विषय एउटै शिक्षकले शिक्षण गर्नुपर्दा एकदम झन्झटिलो पनि हुन्छ सिकाइ सहजीकरण प्रक्रिया है, बोर लाग्न सक्छ आफैलाई पनि है। यस्ता खालका बेफाइदा पनि छन्, फाइदा पनि छन् है। अर्को बहुकक्षा शिक्षण भनेको के हो त भनेको बहुकक्षा, हेर्नुहोस् त, धेरै कक्षा एक शिक्षक के, एक शिक्षक दुई या दुईभन्दा बढी कक्षा बहुकक्षा है। बहुकक्षा भनेको छ शिक्षक चाहिँ एउटै हो, कक्षा धेरै है, यसरी बुझौँ। अब यसका सबल पक्ष दुर्बल पक्ष हेर्नुहोस् त, बहुकक्षामा के हुन्छ त भन्दा एकदम सीमित जनशक्ति, विद्यालयमा चाहिँ शिक्षकहरूको सङ्ख्या एकदमै कम छ, स्रोत साधन पनि बस्ने डेस्क बेन्चहरू कक्षा कोठाहरू छैन भने त्यस्तो अवस्थामा चाहिँ बहुकक्षा शिक्षण नीति अवलम्बन गर्न सकिन्छ है। यो भनेको नि तल्लो तहमा उपयोगी हुन्छ, माथिल्लो तहमा उपयोगी हुन सक्दैन हैन। र कक्षा अनुसार शिक्षक नभएको अवस्थामा यो लागू गर्न सकिन्छ र यसमा चाहिँ विद्यार्थीले आफ्नो सिकाइ गति अनुसार सिक्न सक्छन् भन्नु पर्यो। यसका दुर्बल पक्ष पनि छन् हेर्नुहोस् है। अब शिक्षकलाई सबै विद्यार्थीको ज्ञान हुँदैन है, सबैलाई एकै ठाउँमा राखेको छ, पढाएको छ हैन। अर्को बाल मनोविज्ञानको सम्बोधन हुँदैन हैन, कुन विद्यार्थीलाई के पढ्न मन लागेको हुन्छ त्यस्तो कुराहरूको सबै नेग्लेक्ट हुन्छ है। वैयक्तिक शिक्षण गर्न सकिँदैन, विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्न सकिँदैन है, समय तालिका निर्माण गर्न सकिँदैन। यस्ता खालका बेफाइदाहरू पनि छन्, दुर्बल पक्षहरू पनि छन् हैन भन्ने। अत भन्ने निष्कर्षमा भन्ने, अब विषयवस्तुको प्रकृति हेरेर हैन, विद्यालयको अवस्था हेरेर के गर्न सकिन्छ त भन्दा यस्ता खालका शिक्षण रणनीतिहरू अवलम्बन गर्न सकिन्छ भनेर छोटो खालको निष्कर्ष लेखिदिने पुग्छ।
है। यसरी नै हो लेख्ने। एउटा क्वेसन लेख्नुहोस् त, यो क्वेसन लेख्नुहोस् त। प्रश्न नम्बर 14 को स्क्रिनसट गरिहाल्नुहोस् ल। विद्यालयमा कार्यरत शिक्षकहरूलाई सेवाकालीन तालिम दिने सन्दर्भमा हाल भएका व्यवस्थाहरूको संक्षेपमा उल्लेख गर्दै यसमा थप सुधारका लागि सुझावहरू दिनुहोस् है। यसलाई 2.5 2.5 छ है, यसलाई 10 नम्बरको बनाएर लेख्नुहोस् है। व्यवस्था लेख्ने 5 नम्बरको, थप सुधारका लागि सुझावहरू लेख्ने 5 नम्बरको गरेर 5 + 5 गरेर 10 नम्बरको बनाएर यो क्वेसनको एन्सर लेखेर आउने है। सबैले लेख्नु होला है। इक्जाम दिनेहरू तपाईँहरूले पढेर मात्रै हुँदैन क्या, दिएको होमवर्क गर्नु पर्यो, क्लासरुममा म भन्छु भन्नु पर्यो, अगाडि आउनु पर्यो है। त्यसरी पढ्ने हो। क्लास लिएर एकछिन त बुझे जस्तो लाग्छ अनि बिर्सिन्छ है। दिएको होमवर्कहरू गृह कार्यहरू टाइममै गर्ने गर्नुहोस्, नाम निकाल्न गाह्रो छैन के है। पढ्नु पर्यो, पढ्नु पर्यो, लेख्नु पर्यो। अझ रिटर्न पेपरलाई त लेखेरै प्र्याक्टिस गर्ने हो है। यतिको एन्सर लेखेर ल्याउने अनि भोलि चाहिँ क्लासरुममा सुनाउनु पर्छ है। ठिक छ ल, के छ बुझियो लेख्नुहोस् त खै, बुझेको साथीहरूले बुझ्यो पनि लेख्नुहोस्, नत्र अलि ढिलो पढ्छौँ भन्नु। ल भन्नुहोस् त के छ, क्लियर छ? क्लियर भएको क्लियर लेख्नुहोस् त ल आज पढेकोमा। प्रज्वलजी बुझिन्छ, ठिक छ। लाइभमा आउनुभएको साथीहरूले बुझ्नु भएको छ? ठिक छ, क्लियर छ भन्नुभएको छ। ल म्याम क्वेसन नम्बर 12 को एन्सर देखाउनु होला यही एकछिनमा प्लिज भन्नुभएको छ। क्वेसन नम्बर 12 को एन्सर, क्वेसन नम्बर 12 यो हेर्नुहोस् त, वस्तुगत प्रश्नका प्रकार है, यसका प्रकार र यो बनाउँदा ध्यान दिनुपर्ने कुराहरू यो हो कि है। ठिक छ, बुझिएको छ भन्नुभएको छ, ठिक छ, लेख्नुहोस् है। उत्तम लाग्यो भन्नुभएको छ, ठिक छ। के छ लाइभमा आउनुभएको साथीहरू बुझ्नु भएको छ? निमाको क्लास भएको छैन भन्नुभएको छ। अरू क्लासको कुरा उसमा इन्स्टिट्युटमा गर्नुहोस् है। अहिले हामी प्रासको क्लासमा छौँ। एकदम लेख्नु होला है। क्वेसनहरू त मजाले हल गर्ने, अब त अप्ठ्यारो लागेको टपिक के छ क्लासरुममा सोध्ने, ठिक छ है त। ल हामी भोलि यो अलिक छिटो भयो जस्तो लाग्यो, सुरुको दिन भएर होला भन्नुभएको छ, ठिक छ। छिटो यतिको छिटो पढ्नै पर्छ है, छिटैमा बानी पर्ने हो क्या। ल 5 मार्कको यत्रो एन्सर लेख्न सकिन्छ भन्नुभएको छ, पर्दैन, एक पेज लेख्ने हो, एक पेज त लेख्नु पर्यो नि त है। यसमा त हजुरलाई थोरै बढी पनि छ नि त है, मैले देखाएकोमा यति बढी पनि छ। थोरै धेरै पढेर थोरै सम्झिने हो नि त एक्जाममा। 5 नम्बरको एक पेज जति लेख्ने। ल छुटौँ है त, भोलि सबैले होमवर्क गरेर आउनु होला, म भन्छु भनेर अगाडि आउनु पर्यो के है। आजको जस्तै साथीहरू दुई चारजना साथीहरूले हात उठाउनु भएको थियो, त्यस्तै हुनु पर्यो। ल छुटौँ, शुभरात्रि।